दोस्रो प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा निर्माण भएको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्नका लागि प्रयास जारी छ। न्यून भिजिबिलिटीको समस्याका कारण अन्तर्राष्ट्रिय उडान अवतरण मात्रै होइन, आन्तरिक उडान समेत ठप्प हुने अवस्था आएपछि उक्त विमानस्थलमा नयाँ प्रणाली लागू गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले बिहिबारदेखि उक्त विमानस्थल required navigation performance authorization required आरएनपी–एआर प्रणालीबाट उडान अवतरणको अनुमति दिन थालेको हो। उक्त प्रणाली कार्यान्वयनमा जाँदा भिजिबिलिटीको समस्या समाधान हुने प्राधिकरणले जनाएको छ। हिउँदयाममा तराई क्षेत्रमा बिहानदेखि दिउँसोसम्म बाक्लो हुस्सु लाग्ने गर्छ। भैरवा विमानस्थलमा पनि यही हुस्सुका कारण भिजिबिलिटी न्यून हुने गर्छ। यस्तो न्यून भिजिबिलिटीमा उडान तथा अवतरण गर्नका लागि यसअघि नै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS लागू गर्ने प्रयास गरिएको थियो। तर उक्त प्रणाली अनुसार विमान अवतरण गर्दा कहिलेकाहीँ भारतीय आकाशमा जाने सम्भावना रहन्छ। तर भारतले सुरक्षा संवेदनशीलताका कारण आफ्ना आकाशको अनुमति नदिँदा उक्त प्रणाली कार्यान्वयनमा आउन सकेन। भारतले उपेक्षा गरेपछि नेपालले भू उपग्रह स्याटेलाइटमा आधारित आरएनपी–एआर प्रविधि लागू गरेको हो। यो प्रविधि लागू भएसँगै अब साना विमान 500 देखि 800 मिटर तथा ठूला विमान 900 मिटर भिजिबिलिटीमा पनि उडान अवतरण गर्न सकिनेछ। हाल कार्यान्वयनमा रहेको आँखाले नै भिजिबिलिटी हेर्ने विधि VFR मा भने न्यूनतम भिजिबिलिटी 1800 मिटर आवश्यक पर्थ्यो। भैरवा विमानस्थलमा नयाँ प्रविधि लागू भए पनि तत्काल अन्तर्राष्ट्रिय उडान भने हुने अवस्था छैन। भिजिबिलिटीकै कारण करिब महिना दिनमै उडान अवतरण स्थगित गरेका Thai Air Asia, Qatar Airways र जजिरा एयरवेज लगायत विदेशी वायु सेवाले आफ्नो देशको सरकारसँग आरएनपी–एआर प्रविधिमा उडान अवतरण अनुमति लिएर पाइलटलाई समेत अभ्यस्त बनाउनु पर्नेछ। यो प्रविधि विमानस्थलमा कुनै उपकरण जडान गरेर लागू हुने नभई ठूला विमानमा प्रविधि सेट गर्नुपर्ने हुन्छ। त्यही भएर उक्त प्रविधिबाट उडान अवतरण गर्ने कार्य सम्बन्धित एयरलाइन्समा नै भर पर्नेछ। यो प्रविधि त्रिभुवन विमानस्थलमा पनि लागू छ। यसैबीच नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले फेब्रुअरी 3 देखि भैरवा विमानस्थलमा जजिरा र थाई एसिया एयरले पुनः उडान अवतरण सुरु गर्ने जानकारी दिएका छन्। भिजिबिलिटी समस्याका कारण उडान स्थगित गरेका अन्य एयरलाइन्सले पनि बिस्तारै नयाँ प्रविधि मार्फत उडान अवतरण गर्ने उनको विश्वास छ। मंगलबार संसदको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा उपस्थित भएका अधिकारीले भैरवाबाट अहिले पनि नेपाल एयरलाइन्स र फ्लाइ दुबईले उडान गरिरहेको जानकारी दिए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि हिमालयन एयरलाइन्सले पोखरा ल्हासा उडानको पहल गरिरहेको बताए। विमान उडान सञ्चालन देशको जीडीपीसँग जोडिएको हुने भन्दै स्वैच्छिक राखेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विमानस्थल प्रयोगमा ल्याउन नसकिने हुनाले केही फोर्स विकल्प ल्याउनु पर्ने उनको भनाइ छ। नेपालबाट विदेश जानेहरूका लागि 500 मिटरभित्रै सबै सेवा उपलब्ध गराउने प्रतिबद्धतासहित अघि बढ्न सके भैरवा र पोखरा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने उनको दावी छ।
अब पोखरा र भैरवाको कुरामा चाहिँ अब सरकारले पनि यो कार्ययोजना पास गरेर विभिन्न छुटको कार्यक्रमहरू लिएर आएको छ होइन। यसले चाहिँ हामीले 5वटाको फ्लाइट भयो। अब अहिले चाहिँ त्यहाँ नेपाल एयरलाइन्स अपरेट गरिरहेछ, फ्लाइ दुबई अपरेट गरिरहेछ। फेरि अहिले यो मनसुन फेरि मनसुन यो अहिलेको यो हुसु पछाडि यो विन्टर जजिरा फेब्रुअरी 3 देखि गर्छ, थाई एसिया फेब्रुअरी 3 देखि गर्छ भैरवामा। पोखरामा चाहिँ अहिले त्यस्तो कुनै छैन, हिमालयले लासा गर्न सकिन्छ कि भनेर उसले हेरिरहेको छ, पोखरा लासा। तर यसको पनि किन फ्लाइट भएन भनेर हामीले सोधिरहँदाखेरि चाहिँ मैले एउटा सैद्धान्तिक कुरो मात्रै गरेको के हो भने चाहिँ यो अन्तर्राष्ट्रिय उसमा चाहिँ यो ट्राफिकहरू हेर्ने, यसको चाहिँ कुनै नयाँ विमानस्थल बनाउन लाग्यो भने चाहिँ त्यसको फोरकास्ट गर्ने भनेको चाहिँ त्यो देशको अर्थतन्त्र, त्यो देशको जिडिपी चाहिँ कति कति प्रोग्रेसिभ छ, कति ग्रोथमा गएको छ भन्ने हो। त्यसको सम्बन्ध चाहिँ यो देशको जिडिपीसँग हुन्छ कि भनेको ट्राफिक चाहिँ देशको हो, त्यो ट्राफिक काठमाडौँको मात्रै, ट्राफिक भैरवाको मात्रै अथवा ट्राफिक पोखराको मात्रै भन्ने हुँदैन कि। यो ट्राफिक के को नेपालको एज अ स्टेटको ट्राफिक हो क्या यो। भोलि कुनै अवस्थामा हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ केही समयको लागि चाहिँ पर्मानेन्ट क्लोज गरेर गर्नु पऱ्यो भने हामी के हवाई यातायातसँग हामी अवरुद्ध हुन्छ त हुँदैन नि त, हामी भैरवा पोखरा चलाउँछौँ नि। भनेपछि अब यसलाई के गर्नु पऱ्यो भने मानिसहरूले भने जस्तो अब 50 लाख ह्यान्डल गरिरहेको छौँ, क्यापेसिटी 15 लाख छ, त्यहाँ हाम्रो क्यापेसिटी हजुरको चाहिँ 40 लाखको, अहिले हामी त्यहाँ चाहिँ अहिले 50 लाखभन्दा बढी गरिरहेको छौँ इन्टरनेसनल पनि। भनेपछि हाम्रो त ओभर सेचुरेट भइसक्यो। अब यो यसलाई नै रेगुलेट गरेर यही ट्राफिकलाई हामी रेगुलेट गर्ने हो। यसको लागि के गरिदिनु पऱ्यो भने यो भिसाको होइन, श्रमका सबै मान्छेहरू यी सबै जानु पऱ्यो नि त। यो अब यो चाहिँ गएको अवस्था छैन। अब यो स्वैच्छिक राखेसम्म, अप्सन राखेसम्म चाहिँ कोही पनि नजाने रहेछ। अब यसको बाध्यकारी उपाय भने के भन्छ चाहिँ अब यो फेरि भन्दाखेरि चाहिँ के भन्नुहुन्छ हामीले फेरि भने होइन, यो श्रमको मान्छेलाई चाहिँ भैरवाबाट गर्ने अथवा पोखरा गर्ने यो डिस्क्रिमिनेट भयो भनेर भनिन्छ। तर काठमाडौँमा कम दुःख छ त त्यो श्रममा जाने मान्छेलाई, त्यो हेरौँ न हामीले। यति यति महँगो चाहिँ ट्रान्सपोर्ट छ, यति महँगो खाना छ, यति महँगो होटल छ, भिसा सेन्टर एक ठाउँमा छ, अर्को एक ठाउँमा छ, अर्को एक ठाउँमा छ, होइन? कहीँ कहाँ कता कता चाहिँ एउटा कहाँ डेस्कमा जाम छ, त्यो आखिर त्यही रेमिट्यान्सले देश चलेको छ भने तिनीहरूलाई त दुःख छ यहाँ काठमाडौँबाट। भनौँ नि त भैरवाबाट चाहिँ तिम्रो लागि एयरपोर्ट डेडिकेटेड 500 मिटरभित्र चाहिँ सबै सुविधा हुन्छ, भिसा त्यहीँ हुन्छ, ट्रेनिङ त्यहीँ हुन्छ, इन्सुरेन्स त्यहीँ हुन्छ, होइन, मेडिकल त्यहीँ हुन्छ। 500 मिटरमा तिमी जानु पर्दैन, तिमीलाई यसरी राखेर हामी विदेश बनाउँछौँ, तिम्रो लागि बनाएको एयरपोर्ट भनौँ न त। यो त भोलिदेखि चल्छ नि त भैरवा।
हामीले त मागेको थिएँ।
केलाई रेगुलेट गर्नु पऱ्यो? अब स्वैच्छिक राखेसम्म त क्यानले दिएको सरकारले मन्त्री आएपछि हामी सबैले गर्यो, छुट त दियौँ त हामीले, अब त ट्राफिक छैन। अब यी पनि अब कतिलाई हामीले त्यहाँ लगाएको छौँ कि तिमी काठमाडौँमा गर्छौ भने एउटा फ्लाइट चाहिँ भैरवा गर्नुपर्छ भनेर त्यो मैले एउटा लेखाभरमा यी गइरहेछन् यिनीहरू। तर यो त इन्टरनेसनल बिजनेस हो नि त। भोलि मलाई चाहिँ विदेशीले चाहिँ तिमी यो के गरिरहेको छौ तिम्रो देशमा, यो इन्टरनेसनल बिजनेसमा तिमी यसो जबरजस्ती गरिरहेको छौ भने मसँग नै उत्तर छैन यो।
महानिर्देशक अधिकारीले एकमात्रै व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निश्चित क्षमता सरकारले तोकिदिनुपर्ने बताउँदै आएका छन्। यसो गर्दा क्षमताभन्दा बढी भएका विमानको उडान अवतरण पोखरा र भैरवाबाट गर्न सकिने र बिस्तारै तीनवटै अन्तर्राष्ट्रिय विमानस्थल चल्ने उनको तर्क छ। तर सरकारले अहिलेसम्म त्रिभुवन विमानस्थलको क्षमता तोक्न नसक्दा फोर्स रूपमा अन्य विमानस्थल सञ्चालन गर्न समस्या भएको उनी बताउँछन्।